हेलो साथीहरू, गुड मर्निङ अनि ह्याप्पी होली सम्पूर्णमा। बिहानीको नमस्कार भन्न चाहे तपाईँहरूलाई। होलीको भ्लगमा स्वागत छ तपाईँहरूलाई। मेरो नयाँ भ्लग सुरु भइसकेको छ साथीहरू। आज होली, अब होलीको शुभकामना तपाईँहरूलाई।
र जनतामा त्रास फैलियो।
ल साथीहरू, एउटा ट्रिप लाग्यो है, याङ्गोमा ट्रिप लाग्यो टिचिङ हस्पिटलको 1.5 किलोमिटर पिकअप। खै यार यो पोहोर त भयङ्कर चहल पहल भएको थियो यार होलीमा। मलाई पोहोरको सम्झना छ है, पोहोरको सम्झना छ। पोहोरको होलीमा मैले कति 15-16 हजार कमाएको थिएँ यार, राम्रो। तर आज त योपालि त इभेन्टै गर्न दिएको छैन जस्तो लाग्यो मलाई, त्यो भएर पनि हो कि पोहोर चाहिँ अब होइन यो इन्टरनेसनल क्लबतिर यो ठाउँ ठाउँतिर विभिन्न इभेन्टहरू थियो नि त, होलीको प्रोग्रामहरू थियो होइन, त्यही भएर चाहिँ मान्छेहरू त्यता इन्गेज हुने, त्यसरी चाहिँ ग्यादरिङ भएर चाहिँ रमाइलो गर्ने गरिरहेको थियो। त्यही भएर चाहिँ ऊ भएको जस्तो लागेको थियो। योपालि अब चुनावले गरेर गर्न नदिएको हो कि है, अनि त्यो कारणले हुन त अब भर्खर त समय कति 9-10 बज्यो है, मान्छेहरू अब एकछिनमा निस्किन्छ जस्तो लाग्यो मलाई। तर पोहोर त मेरो 7 बजेपछि त यस्तो स्पिड बढाएको थियो नि, 70,000 कमाउन त कहाँ होइन, सानोतिनो समयले भ्याइन्छ त। जस योपालि त्यति चहलपहल नभए हो कि अथवा हुनेवालामा छ, हेरौँ है त। दिउँसोतिर चाहिँ अब चहलपहल बढ्ने हो कि, अहिलेसम्म त लगभग सीमितै छ है। त्यो बालबच्चाहरू बुढाहरू मात्रै रेडी भएर खेल्न थालिसकेको छ। अब एकछिनपछि चाहिँ सायद होला कि होलीको चहल पहल। ल गाइज, अब टिचिङको एउटा लागेको छ, म लिन जाँदैछु है त पेसेन्जरलाई। ल भिडियो अब कन्टिन्यू गरौँ, भिडियोहरू हेर्दै गर्नु होला है त। ल गाइजहरू, ट्रिप सुनसान छ यार, खै ट्रिपको चहल पहलै देखेन मैले त, ट्रिपको चहल पहल छैन। टिचिङ छोडिदियो, टिचिङ छोडेर बसिरहेको छु है। एउटा ट्रिप लाग्यो, अब क्यान्सल गर्नुपर्ने हो त्यो पनि। महाराजगञ्जबाट हिमाल सडक हिमाल हस्पिटल रहेछ, मिस्टेकली उ भयो अरे। अब त्यो क्यान्सलै नगरेर आनन्दले बसिरहेको छ। हेर्नु न, यस्तो रिस उठ्छ त्यो कुकुरहरू, के भन्ने, पेसेन्जर होइन कुकुरहरू यो मान्छेहरू। अब आफ्नो गल्ती भएपछि त सुधार गर्ने हो नि होइन, सुधार नगरिकन आनन्दले बस्नु पाइन्छ। ए पागल साला। लगाए जब होली रहेछ होइन, अचेल अहिले चाहिँ के गरेर रहेछ भने होइन यो ल साथीहरू, के गरेर रहेछ भने यो चुनावले गरेर चाहिँ होलीको ग्यादरिङ स्यादरिङ यताउता कुनै पनि इभेन्टहरू कुनै पनि कार्यक्रमहरू चाहिँ गर्न नदिएको भएर होइन नेपाली मान्छेहरूले त्यति उ गरे जस्तो लागेन, मान्छे होला जस्तो लागेन मलाई, ट्रिप होला जस्तो लागेन। ठमेलमा त सुनसान रहेछ। अघि ठमेलको यसो मैले हेरेको थिएँ, बाटोबाट यसो भित्र हेरेको थिएँ, नत्र त्यहाँ त स्टेज सिस्टेज बनाएर होइन भयङ्कर हुन्थ्यो नि त, बब्बाल हुन्थ्यो त्यहाँनिर होइन। होलीको चाहिँ मेला हुन्थ्यो त्यहाँनिर बब्बाल, अब छैन आज त्यहाँनिर। अब टिचिङमा आएर कुरेर बसिरहेको छु। आज ट्रिप उल्लेखनीय रूपमा होला जस्तो लागेन साथी मलाई। ल अब अर्को ट्रिप लाग्यो भने तपाईँहरूलाई भन्ने छ है त साथीहरू, कहाँको ट्रिप लाग्छ, कस्तो के हुन्छ सब देखाउने छ है त। ल भिडियोहरू हेर्दै गर्नु होला। फाइनली गाइज एउटा ट्रिप लाग्यो है, यहाँबाट 1.5 किलोमिटर पिकअप छ, च्यासलको लाग्यो। अब नगए पनि सुख छैन होइन, ट्रिपको पारा मैले देखिसकेको छ। अब यसरी त नहोला, दिउँसोसम्म त बढ्दै जाला ट्रिपको मात्राहरू पनि, ट्रिपहरू पनि। अब अहिलेलाई फिलहाल चाहिँ यसरी नै सर्भाइभ गर्न परेको छ है। ल म गएँ त साथीहरू लिनलाई, पेसेन्जर लिन जाँदैछु है, भिडियोहरू हेर्दै गर्नु होला, भिडियोहरू हेर्दै गर्नु होला गाइजहरू। 1.5 किलोमिटर तल वसुन्धरा चोकमा लिन जानु पऱ्यो यहाँबाट, कहाँबाट भन्दाखेरि निर्मल निवासदेखि तपाईँको 1.5 किलोमिटर छ त्यहाँको डिस्टेन्स वसुन्धरा चोकको, त्यहाँ लिन जाँदैछु पेसेन्जरलाई। अब याङ्गो गरेर फाइदा छ कि फाइदा छैन भन्ने कुरो तपाईँहरूले बुझ्नु होला है त।
रेन्टल अफर आएको छ, के
आइया।
भयो?
भयो भाइ। झ्याल च्यासो झ्याल खोलौँ।
कहाँ जाने हो? च्यासो। हेलो गाइजहरूलाई ब्याक टु ब्याक टिप लाग्न थालेको छ है। टिप लाग्यो भन्नु कि के भन्नु अरे, अब फेरि टिप लाग्यो भने त लाग्दैन, मुख त कोही बेला त मेरो त त्यस्तै भइदिन्छ। टिप लागेको छ, अब लागेको त लाग्यो भन्नु पऱ्यो होइन गाइज। हरसिद्धिको लाग्यो 380मा है, यहीँबाट यो ज्यापू समाजको भवनबाट, ज्यापू समाज भवनको अगाडिबाट लागेको छ। दिन जाँदैछ गाइज म है त। ल पेट्रोल पम्पतिर बाइक र गाडीको लाइन चाहिँ तेल भर्नको लागि तेल सर्टेज भएछ गाइजहरू, देख्न सक्नुहुन्छ।
पानी हरायो है। गुरुजी अलिकति
तल तल
ओहो,
यता झर्नु नि त त्यो साइड।
यताबाट है।
ल
अब अलिकति हिँडौँला गाइस।
ल गाइजहरू योपालि त्यति होली यस्तो भएन यार, पुरै सुप।
धेरै घुम्नु पर्यो है।
पारी देखा नि मलाई लोकेसन ठ्याक्कै।
यता थिएन लोकेसन।
ऊ यहाँ पारी पारी हेर्छु।
ओहो, कस्तो धुप्प भयो क्या एक्कासी।
होइन,
तँलाई के अरे त्यो कफीवाला मेरो भेट मन परेको थिएन है? I mean खासै मन परेको थिएन है?
मैले कहिले खाएँ?
नयाँवाला ल्याएको क्या।
झट्टै यहाँ कसैले देख्यो भने।
अनुहार यस्तो सोझो छ, यसको चोट दिन गयो भने कस्तो सोच्ला। आया।
हेलो हजुर, म आउँदै हो भाइ, आउँदै हो।
अँ, कति लियो? मलाई पनि थाहा छैन यार।
200।
280।
80। कति हो त्यो?
280 बिच।
होइन कि अब मैले त्यो 50सम्म चाहिँ थाहा छ नेपाली।
घाँसै हो, नमुना रहेछ नि छोरी।
चुप है, अहिले छ्याप्छ अफ गर्न
सबैले प्लास्टिकभित्र हाल्यो भने फोन।
हो।
त्यो बहिनीले त्यो लोलाको प्याकेटभित्र हाल्दा रहेछ क्या।
चराहरू।
मलाई यो लगाएर सह्यो कि नलाइ सह्यो त्यो?
यो मतलब
यो इयरिङ।
सुहाउँछ। खै उठेपछि मात्र थाहा हुन्छ यार मलाई।
खै यतातिर त होली लागेको रहेछ है अलिअलि।
फोन के गर्ने भयो?
हँ?
हाल्नुपर्छ नि।
पर्दैन खासै त, तर just keep it with you.
ए बोकिराख्नु।
Phone खासमा मम्मीले तँलाई किन दिएको भन्दाखेरि पानीमा भिज्यो भने बिग्रिन्छ नि त फोन, त्यही भएर हो।
अँ,
तर म त पानीसँग होली चाहिँ अँ, fuck off, I'm already उही म त के अरे उसको डिकीमा हाल्छु यो ज्याकेट।
तर फिटमा कस्तो सुहाउँछ? ए ग्लोस के?
सुमनको।
जसको हाल्नु एउटा त नि।
योगमा फिक्स भिड हुन्छ हेर्दा जान।
हिजो लाग्छ।
उही त्यो केटीले बाइक चलाएन कस्तो नाइस। त्यो अगाडिको केटी कति राम्रो।
ब्याडी रहेछ। कुन ऊ त्यो?
त्यो अँ है,
अँ, क्युट।
त्यस्तो क्युट रहेछ नि। यताबाट भित्र हो दाइ।
भित्र जान सकेला र
त्यही भएर
के यतै झर्ने पनि
धेरै भित्र छ नि दाइ।
अझ भित्र हो।
त्यहाँबाट गाडी नै आउनु लाग्दैन मलाई।
यताबाट भित्र हो। न त गइदिन्छौँ दाइ। कति भयो हेर्छु त दाइ, हेर्नु त कति छ।
252 छ,
के भने 350 दिन्छ।
150 दिँदा हुन्छ है।
धेरै भित्र हो।
होइन, मलाई हिँड्नु अल्छी लाग्यो, धेरै भित्र लाग्यो।
धेरै त होइन अब।
हस्, thank you so much दाइ। ज्याकेट छुट्यो आश्रा,
ल ल बहिनी, ल
निस्के पो छुट्टिन्छ नि।
सरी ल दाइ।
ल ठिक छ नानी, के फरक Happy Holi.
हस्, thank you so much.
हिँड्नु त दाइ, भयो ल।
हुन्छ हुन्छ। ओ गाइजहरू, ह्याप्पी होली टु एभ्री वान है। ह्याप्पी होली, ह्याप्पी होली गाइजहरू है। यो अब यस्तै छ गाइजहरू होइन। Hi everyone, happy Holi. अनि ह्याप्पी होली भनेको छ गाइजहरू होइन, सबलाई ह्याप्पी होली। अनि तपाईँले देख्न सक्नुहुन्छ ह्याप्पी होली होइन। पहिलाबाट ह्याप्पी होली टु अल। सबै आफ्नै घरमा छ। ल नर्सिङ चोकदेखि यता चाक्सीबारी पुरै बाटो यस्तो छ होइन। यस्तो पनि आइरहेको छ, यस्तो बाटो यस्तो छ होइन। बाटो जे होस् रसै छ योपालि। उल्लेखनीय रूपमा मान्छेहरू जति हुनुपर्ने त्यति मान्छेहरू छैन कि योपालि, ग्यादरिङ छैन, केही छैन होइन। ल गाइजहरू, यहाँ ठमेलतिर फेरि एउटा टिप लगाइसकेको छ मलाई। आज ठमेल आउने जाने आउने जाने, ठमेल आउने फेरि उताबाट छोड्ने फेरि ठमेल आउने भइरहेछ होइन। ब्याक टु ब्याक चारवटा टिप लगाइसकेको छ। अब यो युरोपियन बेकरतिर जाँदैछु त पेसेन्जर लिनु लागेको छ। ल साथीहरू, रोड पुरै सुनसान छ झन् यताको होइन। बेलुकी पख चाहिँ पुरै सुनसान छ रोडहरू पनि, केही छैन गाइजहरू, सुनसान छ रोडहरू। ल साथीहरू, बेलुका भइसकेको छ है। अब टिपको चलपल त्यस्तै हो। याङ्गो गर्नु नगरिकन उपाय लागेन मलाई त, याङ्गो गर्दैछु। याङ्गो ट्रिपै लाग्यो एउटा लाग्नै चाहिँ होइन। यहाँ फोन पनि गरेको छैन, थेचो सेचो कता कता के के भन्छ, यो ट्रिप हेर्दैछु। हेलो साथीहरू, ल है अब म त घरतिर हिँड्दिएको यार। भोलि जस सबैको ठिकै भयो होला भन्ने मैले आशा र अपेक्षा गरिरहेको छु होइन। अनि अर्को कुरो चाहिँ के रहेछ भने याङ्गोले चाहिँ अहिले केही केही ड्राइभरहरूले, सबैलाई त म भन्दिनँ होइन, मलाई पनि दिएको छैन, मलाई पनि पुरानै गोल्ड सेटको हिसाबले दिइरहेछ।
अनि केही केही सेलेक्टेड ड्राइभरहरूलाई अनि क्याप्टेनहरू, सेलेक्टेड ड्राइभरहरू होइन। याङ्गोले चाहिँ अहिले खास हो भने नयाँ सिस्टम उसको चाहिँ लागू गरिसकेको छ साथीहरू। अहिले त्यो गोल सिस्टम हटाउने होइन, गोल सेट गर्न नपर्ने, जुन अस्ति भनेको थियो नि एकचोटि उसले, अब गोल चाहिँ सेट गर्न नपर्ने, तपाईँले जति गर्नुहुन्छ त्यसको पर्सेन्ट पाउने भनेर भनेको थियो नि, त्यो नियम लागू गरेछ। मलाई चाहिँ उ गरेन, के भन्छ, मेरो लागि चाहिँ भएन होइन। ल साथी, म चाहिँ घरतिर हिँडेको अब होइन, के भन्छ, याङ्गोले बोनस जुन तरिकाले दिँदै थियो अब चाहिँ नयाँ तरिकाबाट दिने रे भन्ने कुरो सुने मैले। अनि भनेको मतलब अब कमिसनको बेसमा दिने रे, कमिसन बेसमा दिने रे। अनि जति टिप गऱ्यो त्यो हिसाबले पर्सेन्ट 10 टिप, 15 टिप, 20 टिप, त्यो हिसाबले उसले जति अब 10 टिपको चाहिँ 14%, 15%, जति टिप बढी गर्दै गयो त्यति धेरै पर्सेन्ट चाहिँ बोनस दिने रे भन्ने कुरो गऱ्यो। पर्सेन्ट बोनस पनि के भन्नु, अब पर्सेन्ट दिने भयो, आफूले कमाएको चाहिँ पर्सेन्ट दिने भयो उसले होइन। त्यस्तो सिस्टम आएछ। अब यस्तो तालले हो भने त, यो तरिकाले हो भने चाहिँ खै भन्न त मैले यस्तै पनि भन्दै थिएँ त्यो भिडियोमा, तर पनि गरिरहेछ मान्छेले है, मैले पनि गरिरहेको छु गर्न चाहिँ, अब अरूलाई मात्रै के दोष दिनु। तर यस्तो तरिकाले त कहाँ धेरै मर्का पर्छ नि यार ड्राइभरलाई। भाडा सस्तो छ त्यो माथि होइन, भाडा नै सस्तो छ नि मेन त, भाडा सस्तो छ त्यो माथि अर्को त्यो तरिकाले गर्दाखेरि सपोज अब 1000को कति रुपियाँ आयो, 1000को आयो भने 18 14%ले 150 रुपियाँ आयो, 1150 रुपियाँ आयो होइन। 1150मा कति किलोमिटर गुड्न पऱ्यो होइन। यो सबै कुराहरू हेर्दाखेरि ओभरअल अब चाहिँ लगभग लगभग याङ्गो चाहिँ धेरैले चलाउनु छोड्छ जस्तो मलाई लाग्छ है। यो गोल सेट गरेर दिने बोनस त ठिक ठिकै थियो लगभग लगभग होइन, पिक आवरमा हाई हान्दाखेरि त ठिक ठिकै हुन्थ्यो। अब एउटा 200को ट्रिप गरे पनि उसले पायो होइन, उसले एक घन्टाभित्र 10 ट्रिप गऱ्यो भने उसले चाहिँ 800 रुपियाँ पायो नि त। अब यो त तपाईँको 10 ट्रिप गऱ्यो भने 10 ट्रिप गर्नको लागि तपाईँको पुरै समय खायो होइन। अनि यसले त मतलबै भएन नि तपाईँको, जति टिप 10 टिपमा चाहिँ दिन नै बित्यो भने पनि तपाईँको 5000 कमायो होला, 5000को चाहिँ 15% कति चाहिँ हुन्छ र, 750 हुन्छ, 5750 होइन। अनि त्यो तरिकाले मलाई यो ठिक लागेन। याङ्गोको नयाँ जुन किसिमको चाहिँ पर्सेन्टेज दिने भन्ने चाहिँ उसको स्ट्राटेजी छ, त्यो चाहिँ ठिक लागेन मलाई है साथीहरू। तपाईँहरूलाई के कस्तो लाग्छ? मलाई चाहिँ ठिक लागेन। त्यो हेरी चाहिँ यो पहिला जुन बोनस दिने सिस्टम पनि ठिक थियो है, ठिक छ चाहिँ भन्छु म। अनि रह्यो अर्को होलीको कुरा। होलीमा अब योपालि प्रशासनले चुनावलाई मध्यनजर गरेर होइन, जुन किसिमले चाहिँ अब ग्यादरिङहरू गर्न दिएन होइन, इभेन्टहरू आयोजना गर्न दिएन, ठुल्ठुलो कार्यक्रमहरू जस्तै पहिला चाहिँ हुन्थ्यो नि त ठमेलमा चाहिँ पुरा स्टेजहरू बनाएर चाहिँ कार्यक्रम गर्न पाइन्थ्यो, त्यस्तो गर्न दिएन। अनि त्यो कारणले मान्छेहरू यतिखेर त्यो समयमा आज चाहिँ बाहिर त्यति निस्केको छैन कि उनीहरू आफ्नो आफ्नै तरिकाले आफ्नो आफ्नै टोल छरछिमेकमा आफ्नै साथीभाइसँग चाहिँ उ भयो र चाहिँ त्यो तरिकाले मनायो। अनि पहिला जस्तो ग्रुप ग्रुप गएर जाने अनि होइन होली मनाउने किसिमको चाहिँ अब कसैले ठुल्ठुलो इभेन्टहरू आयोजना नगरेको भएर मान्छेहरू त्यति बाहेक कहीँ ग्यादरिङ हुन पाएन। अनि त्यसैको परिणाम हो जस्तो लाग्छ। अनि आज ट्रिप चाहिँ खास चाहिँ त्यति भएन है साथीहरू, ट्रिपहरू त्यति भएन आज। अब भोलि पनि त्यस्तै होला, पर्सि पनि त्यस्तै होला। मान्छे छैन नम्बर वान, मान्छे नभएपछि त्यही हो, बाटो खाली खाली छ होइन। अब स्कुल कलेजहरू यताउता सबै बन्द भइहाल्यो, अनि त्यही भएर मान्छे भएन, मान्छे नभएपछि ट्रिप पाएन भन्न पऱ्यो मैले चाहिँ गाइज। अब पोहोर यही समयमा यही घडीमा हुन त समय त होइन, जस समय चाहिँ होलीकै पर्व चाहिँ होली नै हो होइन, तर चैतमा थियो क्यारे मेरो विचारमा, त्यो होली चाहिँ चैतमा थियो। अब अहिले चाहिँ फागुनै पऱ्यो। मैले पोहोर चाहिँ 17,000 जति कमाएको थिएँ है होलीमा, योपालि चाहिँ कमाउन सकिएन। अब कुरो जति गरे पनि त्यही हो है। अब होलीको भिडियोहरू हालिदिएको छु मैले, अब के कस्तो लाग्छ होइन, मन पऱ्यो भने लाइक गरिदिनु होला होइन, अनि सेयर पनि गरिदिनु होला। भर्खर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नु होला। तपाईँहरूको होली राम्रो भयो होला भन्ने आशा अपेक्षा गरेको छु मैले होइन। तपाईँहरूको होली राम्रो भयो होला, भन्दै तपाईँहरूलाई पनि अन्तिम आवरमा भए पनि होलीको शुभकामना दिएँ मैले है त। ह्याप्पी होली भन्दै तपाईँहरूलाई मैले आजको भिडियो यहीँ अन्त्य गरेँ है त। ल साथीहरू, ग्यारेज पनि आइसकेको छु म होइन। अब यति भन्दै आजको भिडियो चाहिँ यहीँ टुङ्ग्यौँ है त। आजको यो भिडियोलाई यति, आजलाई यति नै भिडियो है। अब भोलि अर्को भिडियोमा उपस्थित हुनेछु है त।